प्रेज the Lord, जय मसीह हजुर सबैलाई। तपाईँ हामीलाई जीवनमा परिआउने विषयमाथि हामी विशेष फोकस गरिकन आज एउटा भर्सलाई हामी लिएर आएका छौँ र त्यो चाहिँ के हो भने यर्मिया 29:11। परमेश्वर तपाईँ हामीलाई ठुलो आश्वासन दिनुभएको छ। त्यहाँनिर प्रभुले भन्नुभएको छ कि तिमीहरूको जीवन अथवा तिमीहरूको जुन भोगिरहेको जीवन छ नि, यो चाहिँ त्यस्तै आएको छैन किनभने परमेश्वरले भन्नुहुन्छ। तपाईँ हामीले भोग्दै गरेको जुन जीवन छ, समय अहिले छ है, त्यो चाहिँ परमेश्वरले आशिषमा बदल्नुहुन्छ। किनकि परमेश्वरले यर्मिया 29:11 भन्नुभएको छ कि जुन कुराहरू आज भइरहेको छ, यी सबै कुरा जति छ त्यो सबै तिनीहरूको भविष्यको लागि हो। जे पनि हुन्छ राम्रो हुन्छ भनिकन परमेश्वर तपाईँ हामीलाई भन्नुभएको छ। यर्मिया 29:11 भन्दछ है। तर तपाईँ हामी चाहिँ आजको अहिले यस घडी चाहिँ कतिपय समस्याहरूमा डुबिरहँदाखेरि हो हामीलाई धेरै साह्रो पर्छ। भन्नु र गर्नुमा धेरै डिफ्रेन्स छ र त्यहीँबाट नै हाम्रो विश्वासलाई बलियो चाहिँ हुँदछ। खासमा विश्वास बलियो हुनु भनेको चाहिँ सुखै सुखमा बसेको कहिले हुँदैन। तर जब हामी परीक्षाहरूबाट जान्छौँ नि, जब हाम्रो जाँच हुँदछ र तब हामी जब त्यहाँ सफल हुन्छौँ, तब चाहिँ हाम्रो जीवनमा परमेश्वरले विश्वासको एक लेभललाई बढाउनुहुन्छ र त्यो लेभल बढ्दै बढ्दै गएर अन्तमा हामी परमेश्वरको साथमा हुँदछौँ। अनि विश्वास बिना चाहिँ केही पनि हुँदैन र विश्वास बिनाको कुनै कुरा पाप हो भनिकन वचनले बताउँदछ तपाईँ हामीलाई। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, हामी आज गरिब छौँ, आज हामी केही गर्न सकेको छैनौँ, धेरै कुरा चाह्यौँ गर्न सकेनौँ। त्यो समय हुँदै गर्दा चाहिँ तपाईँले सोच्नुहुन्छ कि अहो म त केही पनि गर्न सकिनँ, दुनियाँले यो गरिसक्यो भन्देखि हामी बस्दैछौँ भने चाहिँ तपाईँले सोच्नुपर्छ परमेश्वरले तपाईँलाई हेर्नु भएको छ। हामी संसारमा जित्नु मात्रै, संसारमा सुनको सिँढी बनाउनु मात्रै चाहिँ विश्वासी जीवनको आधार होइन। विश्वासी जीवनको आधार मकसद चाहिँ ख्रिस्टसँग हुनु र हाम्रो धन भनेको परमेश्वर हुनुहुन्छ, न कि संसारको द्रव्यहरू, पैसाहरू। तर परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। त्यसले गर्दाखेरि हो म तपाईँलाई उत्साह गर्छु, रिस्क लिनुहोस्, किनभने हामीले गर्नुपर्ने काम प्रभुलाई विश्वास गर्नु हो। त्यसले गर्दा यर्मिया 29:11 हमेसा पढ्नुहोस्। प्रभुले हामीले भन्नुहुन्छ, म त प्रभुले कहिले छोड्नु हुँदैन नि तपाईँहरूलाई, होइन? हामीले मत्तीको पुस्तकतिर हेऱ्यौँ भने परमेश्वरले कहिले छोड्नु भएको छैन हामीलाई। छोडे त हामी आफै नै मनको भोकाइमा लागिकन छोडिरहेको छ परमेश्वरले। हामी चाहिँ दरिलो बनाउँ। परमेश्वर तपाईँ हाम्रो विश्वासी रहनुभएको छ। परमेश्वरले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएको। Praise the Lord.